फार्ममा छोरी सहित आमा सबैको आगमन भएको छ।
हेलो,
ल खाँदै हुनुहुन्छ है। छोरी सन्चै सन्चै
म
मम्मी, मामा,
ए
ममा पापा चाहिँ कहाँ गइदियो?
माइसा पापा खै
पापा उता।
पनि भोलि पर्सि विदेश गएपछि यहीँ आफै पैसा कमाएर जग्गा किनेर घर बनाउँछु।
कति छ त तिम्रो विदेश जान बाँकी?
अब एक महिना
एक महिना। एक महिना त्यसो भए हामीले बिदाई गर्नुपर्छ हो।
हो, एक महिना पछि।
कुखुरालाई चिसो लाएर होइन पुस महिनाको, अनि त्यसपछि स्पेसल सेकाउनलाई दिदीलाई बोलाएको छु। दिदी टाउको सेकाउँदै हुनुहुन्छ, म चाहिँ शरीर सेकाउँदैछु। तेल
आमा र पापाको जुत्ता
पोलेर पनि दिदी पोल्नुहुन्छ मात्रै, मासु खानुहुन्न होइन।
पोल्छ पोल्छ
फेरि पनि दिन्छु भन्नुभएको थियो, दिन्छ भने त लैजानु भन्नु। ओके, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, शनिबार आज होइन त, सबैजनालाई थाहा छ शनिबार।
घुम्न
यसो समय भ्याएसम्म चाहिँ सबैजना थोरै टाढा नभए पनि नजिक नजिक घुम्न जाने सबैको चलन होला। त्यस्तै आज हाम्रो यहाँ आगमन भएको छ छोरी, छोरीसँगै छोरीको आमा, छोरीको आमासँगै अर्की छोरी, अर्की छोरीसँगै छोरीको आमा, भनेपछि दिदी, छोरी, छोरी र छोरीको आमा सबैजना छन्।
के छ?
त्यही भएर आज चाहिँ विशेष यो जाडो जाडो मौसममा पुसको महिनामा चाहिँ एउटा लोकल कुखुराको सुपले चाहिँ पुस मनाऊँ भनेर चाहिँ आज लोकल कुखुराको पार्टी हुँदैछ।
उनीहरू कहाँ बस्छ थाहा छैन।
हेर्दै गर्नुहोस् के के हुन्छ है त।
भयो के भन्ने? किन कस्तो हाँसु,
के भन्ने?
कस्तो हाँसु। म चाहिँ फर्स्ट टाइम आएको यहाँ किर्तिपुरमा। के ठाउँ रे? दुध के रे दाइ?
दुध पोखरी
दुध पोखरी। एकदम रमाइलो रहेछ, पिस रहेछ, आनन्द। म नि भोलि पर्सि विदेश गएपछि यहीँ आफै पैसा कमाएर जग्गा किनेर घर बनाउँछु।
कति छ त तिम्रो विदेश जान बाँकी?
अब एक महिना
एक महिना। एक महिना त्यसो भए हामीले बिदाई गर्नुपर्छ हो।
हो, एक महिनापछि अब यहीँ पार्टी गर्नुपर्छ।
ओके, जानुभन्दा अगाडि होइन त?
अँ, जानुभन्दा अगाडि हामी यहीँ पार्टी गर्छौँ।
ल फेरि यो बोली छ नि, यो रेकर्ड हुन्छ आउँछ, फेरि भएन भने फेरि त हालेर तिमी एयरपोर्ट गएको उडेको फोटो हालेर यो मान्छे ढाँटेर अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, ल तुरुन्त देख्ने मान्छेले सम्पर्क गरिदिनु होला भन्छु म त।
मलाई फेरि त्यही युकेमै समाउन आउला सबले।
फेरि एकैचोटि के अरे किर्तिपुरमा पार्टी भनेर चाहिँ एकैचोटि एयरपोर्टमा भेट्ला फेरि।
अनि
एयरपोर्टमा खाता लगाएर बिदाई गर्न।
अनि बेइज्जती भयो होला तेरो।
त्यो भयो भने त सिधै आउँछ दिदी।
होइन, मेरो बोली एकदम पक्का छ।
ल दिदीलाई कस्तो लाग्यो त?
दिदीलाई धेरै म त अस्ति पनि राति लड्दै पढ्दै आएको थियो होइन,
तपाईँ त राति आउनु भएको थियो, दिउँसो त आउनु भएको थिएन।
माइसा पानी खेल्यो
लड्दै पढ्दै आएको थियो
यहाँ।
राति
म त्यतिखेर के गर्दै थिएँ दिदी? ऊ त्यो आगो ताप्दै थिएँ होइन।
आगो तापेर अनि रोटी खाँदै हुनुहुन्थ्यो
यहाँ नदेखाउ न बाबा, उता जाऊ उता जाऊ।
अनि दिउँसो आउँदा कस्तो लाग्यो त?
मिठोले।
फरक रहेछ कि सेम रहेछ?
एउटै रमाइलो है, दिउँसो आउँदा पनि त्यस्तै, राति आउँदा पनि धेरै रमाइलो धेरै। अब काहीँ मन नडुलाउने, यहीँ घर बनाउने, यहीँ बस्ने, यताउति किन्ने होइन। ए हुँदैन काका त पुग्छ यो आधी घन्टाको बाटो। अस्ति त आधी घन्टा पनि लागेन हामी दुईजना त। पुलिसलाई झन्डै कुटेर लड्दै पड्दै पो आएको त।
जान्न गए त टाढा छैन।
उहाँ के अरे बानेश्वरमै कहाँ पुलिसले ट्राफिकले रोक रोक भन्दै थियो, तिनीहरूको पछाडिबाट झन्डै धकेलेर बाइक साइक उडाएर झन्डै खै केही गरेन, रोक पनि भनेन केही पनि भनेन। हामी दुईजना उस्तै उस्तै हिँडेपछि फेरि ट्राफिक पनि भन्दैन, पुलिस पनि भन्दैन,
डन होइन त तपाईँहरू?
माइसा यहाँ
डन होइन त तपाईँहरू? डन। त्यसो भए सब डराउनु पर्यो।
दुईजना उस्तै उस्तै होइन।
थियो यति ओह्रालो
ए हाले त दौडै
सेकाउनु पर्यो। अब कुखुरालाई चिसो लाएर होइन पुस महिनाको, अनि त्यसपछि स्पेसल सेकाउनलाई दिदीलाई बोलाएको छु। दिदी टाउको सेकाउँदै हुनुहुन्छ, म चाहिँ शरीर सेकाउँदैछु, तेल चाहिँ नलगाएर है। डाइरेक्ट छोडिदिएको छोडिदिएको खेल्न दियो।
माइसा नाइ मकै खान आउँछ यस्तो सस्तो भाइ
उहाँ अझै सस्तो आउँछ भनेर भने अझै चिकनले कपडा लगाएन हेर त।
नाइ टाउको न यी
केही छैन फुटाउने।
मान्छे हेर नि के हो।
मकै डढे दिदी, त्यो फर्काइदिनु त मकै।
ए
माइसाउ
के अरे रबिना फोन गरेर त ड्याडीलाई पापालाई।
ड्याडीलाई कहाँ फोन गर्छ?
ल आऊ छोरी,
जाउँ कालो, हामी घर जाउँ।
ऊ आमाहरू जाने रे, दिदी र आमा।
जाउँ कालो, जाउँ कालो आइज।
bye bye.
जाऊ छोरी, तिमी पनि जाऊ।
साउ chicken
Chicken head, chicken head रे, चिकन हेड पोलेको हो।
के पोलेको? मम्मीलाई हेर्थ्यो, मम्मीलाई हेर्थ्यो।
ए
ममा अरे पापा चाहिँ कहाँ गइथ्यो?
माइसा पापा खै?
पापा उता
ल हाँस्यो न, किन हाँसेको?
नहाँस
आमा don't laugh,
गइथ्यो पापा खै?
नहाँस आमा।
आमा don't laugh भन।
के अरे बाबुलाई, बापालाई, पापालाई।
त्यहाँ देखाउनु न माइसालाई।
छोरी छोरी
यस यस काट।
छोरी छोरी छोरी, के गरेको? चिकनलाई काटेको हो? ड्याडीले के गरेको? ड्याडीले पनि चिकन काटेको हो? ओके। इन्जोय। तेल त पुरै।
थालमा बस्यो नि, त्यो थालमा त्यो उता थालमा
मोबाइल हेर्न फालिदिएर मोबाइल रे। टिपेर देऊ त बाबा, देऊ मेरो माया, मेरो माइसु, ल्याऊ ल्याऊ नक्कली। छोड त एकछिन, छोड न।
ल उता अब कुखुरो कट हुँदैछ, अब पिस गर्न मात्रै बाँकी छ होइन। अनि यता दिदीको करामत यो पापड बोल अब थोरै बाँकी छ, अनि खजा खजै छ। अनि के भन्दाखेरि खानामा बाहिरतिर गयो भने यो पापड भएन भने अथवा प्राउन भएन भने स्वाद अलिकति कता कता नमिठो जस्तो लाग्छ क्या। त्यही भएर यो चाहिँ कम्प्लिमेन्ट्री जस्तो हो क्या सबै ठाउँ।
पोल्दैन खाऊ त,
अब हेरौँ के के हुन्छ।
दिदीलाई पनि दिएछ।
कति धेरै पछि आज कुखुरा काट्यो, लगभग लगभग यो पहिला गर्दाखेरि चाहिँ अर्डर आउँथ्यो होइन, दिनमा चाहिँ 9-10वटा पनि काट्यो, 12-13वटा पनि काट्यो, तर आज धेरै पछि काटेको। काट्न चाहिँ फेरि मलाई जहिले पनि बडा पिस गर्न चाहिँ खुब रमाइलो लाग्छ। यस्तै त होइन रबिना, तिमीलाई त आउँछ होइन त?
आउँछ।
पिस ठिक छ? कटिङ भएर फिटिङ भयो। अब यो चाहिँ सित्तन पिस कटिङ गर्नेहरूले, वरिपरि बस्नेहरूले चाहिँ एउटा एउटा चुट्ट चुट्ट खानको लागि। यो चाहिँ अब थोरै खाना खानुभन्दा अगाडिको बार्बिक्यू, किनकि बिहान कसैले केही पनि खाएको छैन अनि भोक पनि लाग्यो होला। यसमा चाहिँ लोकल कुखुराको अर्ग्यानहरू छ, अनि त्यसपछि बाँकी अलिकति मैले बोइलर पनि लिएर आएको थिएँ, अनि त्यसलाई चाहिँ मिक्सिङ गरेर चट्ट जिरमा राखेर यसो खाइदिउँ न त एक दुई पिस।
के थाहा तिमीहरू दुईजनाको उचाल्नै गाह्रो हुन्छ।
छैन
छैन त है, तिमीहरूको 10 रुपियाँ त चेप्या छैन नि
नहाँस्नु न।
गाह्रो हुन्छ हो उचाल्न।
छैन।
उठ्नु न दिदी।
बसेपछि त ए त्यही त
हामीले चाहिँ छैन भनेर भन्छन् होइन, हामीले जराक जुरुक जराक जुरुक।
बोल्छ त्यहाँ छैन के?
यसो
के लौ लौ लौ।
अब घाम गइसक्यो, अब मासु त अब अन्तिममा भातसँग खान्छ भने सोध्नु भएको छ कि त्यो त छुट्टै होला।
मान्छे त खा छ।
अब हुँदैछ।
यो मासु, यो पाङ्रा, यो कलेजो।
ल रबिनाको तल पुगेछ त, स्कुटी तल पुगेछ।
पाङ्रा कलेजो पाकिसक्यो, छिटछिटो खाने यो पोलेको मासु। यो चाहिँ
ल सर र बाबु एकछिन।
मलाई पुग्यो के माइसा, म खाँदिनँ है। त्यो भर्खर
ल त आज फार्ममा छोरी सहित आमा सबैको आगमन भएको छ।
बोल्न। हेलो,
ल खाँदै हुनुहुन्छ है छोरी। सन्चै
हजुर।
सन्चै।
म अब चाहिँ हाम्रो टिकटक चाहिँ चाँडै आउँछ है, पापा मम्मी छोरीको म त ढले ढलेमा गीतमा।
अब पापा मम्मी छोरीमा अब भनेको बुझ्नु होला, मासु पाकिसक्यो।
म के भन्ने?
अब त्यो टिकटक अथवा भिडियो त देखिसक्नुभयो, अब टिकटक पनि आउन बाँकी छ, आउला थोरै समयमा। अब हामी खानालाई मात्रै रेडी छौँ, अरू सबै भइसक्यो। बस
अहिले पकाएको
ओहो, कुन चाहिँ त तस्बिर चल्न नसक्नेहरू भात पकाएर
त।
बैगनको भर्ता यसको ये निकालिए आप, यसको बनाएंगे अब बैगन का भर्ता।
भने चाहिँ रमेशको पाइल्स बिसक हुन्छ। यो भनेको भेन्टाको अचार, यसरी खानुपर्छ। यसरी तासेर पोलेर यसरी खायो भने त्यसको पाइल्स एकैछिनमा चट।
ल त अब सबै कुरो सकियो। फार्ममा आइसकेपछिको हुनेवाला निवासको पहिलो खाना पेटभित्रको आनन्दको शनिबारको दिन लोकल कुखुरा सहितको मिठो अर्ग्यानिक खाना, जुन चाहिँ आगोमा आफ्नै आफैले दाउरा लिएर आएको आगोले आफैले बानेर आफैले बालेर आफैले बसेर अगिनामा आफैले पकाएको भनेपछि कति मिठो होला सोच्नुहोस् है। सो अब हाम्रो रेडी भइसक्यो। 1 2 and 3 and 4 5। अघिसम्म हामी चारजना थियौँ। भाइ चाहिँ कहाँबाट को एक्स्ट्रा भनेर फेरि सबैजनाले भन्नुहुन्छ। फेरि दाइ भाइलाई चाहिँ मैले चिनिनँ, को हो के हो भनेर भन्नुहुन्छ। भाइ पनि हाम्रै भाइ, आफ्नै व्यापार बिजनेसको लागि भाइ आइरहेको थिएँ। अनि मैले भाइलाई बोलाएँ। भाइले चाहिँ तातो तातो किसिमको कपडा, यदि तपाईँ किर्तिपुरमा बस्नुहुन्छ तातो चाहिएको छ भने होइन सम्पर्क गरे हुन्छ होइन। भाइले कपडा बेचिरहेको थियो, अनि भाइलाई आउनु त बसौँ खाम टक्क भनेर दिदीले खाना हाल्दै हुनुहुन्छ, हालिसक्नुभयो। अब बसेर खानु मात्रै बाँकी छ। वेट एन्ड वाच कस्तो छ स्वाद सबैले अहिले भनिहाल्नुहुन्छ।
नखाऊ, बहिनीलाई पनि खुवाउने
धन्यवाद।
त्यो चाहिँ अचार अलिक त्योमा हालिदिन्छु दिदी। कति हो यो यत्रो साथीहरू, ल हेर्नुहोस् त, प्योर लोकल
यो धेरै हुन्छ
हुँदैन।
कुखुराको टाउको पनि आएछ फेरि
बनाइदिनु के अरे
के झिक्ने
मलाई।
हात पनि दिनु न हात्ती।
यो
हस् भाइ
धेरै भयो भने कुकुरले खाइहाल्छ नि होइन।
खाऊ खाऊ कान्छो भाइ, सकेसम्म अन्न खेर फाल्नु भएन। आगोको स्वादको फ्लेभर नै छुट्टै हुन्छ क्या अरूभन्दा पनि। यो कस्तो भयो कस्तो भयो भन्दा पनि आफूले सबैजनाले मेहनत गरेको ठाउँमा जस्तो सुकै होस्, नुन नलागेको होस्, रस नहोस्, सुक्खा होस्, तर घरभित्र खाएको र बाहिर खाएकोमा धेरै फरक हुन्छ। सो एकदम मिठो छ।
कालो पानी।
एकदम मिठो छ।
मिठो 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 छ।
ल त साथीहरू आजको लागि यति नै भयो। मजाले लोकल कुखुरा सहितको आजको राम्रो फ्यामिलियर वातावरण सहितको मिठो अर्ग्यानिक खाना, लोकल कुखुराको मासु सहितको भात। अनि बिहानदेखि केही नखाएको, अहिले आएर साँझ 3-4 बजीतिर टक्क भात खाइयो, मासु खाइयो। पेटमा थोरै ऊर्जा र के भन्छ अरे, थोरै के भन्छ अरे प्लस पोइन्ट के बोल्नलाई सो भएको छ। अनि अब सबैजनालाई आगो ताप्दै यताउता गर्दै अब यति नै भनौँ। So thank you so much सबैजनालाई, बाई बाई। अनि अर्को भिडियोबाट भेटौँला, आजको लागि यति नै। So thank you so much. अब 150K को पार्टी खानुपर्छ। हस्।